साथीहरू सबैजना नमस्ते अनि सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ र आज चाहिँ म तपाईँहरूलाई अर्कै खालको भिडियो लिएर उपस्थित भएको छु जुन चाहिँ डेली लाइफसँग सम्बन्धित रहेको छ। र म चाहिँ यति बेला घरमा छु। मेरो श्रीमती चाहिँ तालिमको लागि ओखलढुङ्गा गएको छ केही दिनको लागि, त्यही भएर म घरमा यति बेला एक्लै छु। र एक्लै हुँदा चाहिँ श्रीमती घरमा नभएको बेलामा एक्लै चाहिँ घरमा चाहिँ दैनिक जीवन चलाउनु कतिको गाह्रो हुँदो रहेछ श्रीमतीसँग बस्ने बानी भइसकेपछि, किनभने सबै कुरा घरमा आफैले गर्नु परिरहेको छ र श्रीमतीले गर्ने काम पनि आफै गर्नु पर्दाखेरि कतिको केटा मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ, कतिको सहज हुन्छ भन्ने चाहिँ यो भिडियोमा देखाउन गइरहेको छु। तपाईँलाई कस्तो लाग्छ कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ एन्ड नमस्ते। सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ म डेली भ्लग बनाइरहेको छु र भर्खर उठेँ, उठेपछि यो कपडा चेन्ज गरेँ र बेड पनि यस्तै छ मेरो। श्रीमती चाहिँ ओखलढुङ्गा तालिममा गएको छ। अब श्रीमती नभएपछि जीवन एकदम कष्टकर छ। र आज म अब श्रीमती नभएको बेलामा घरमा के गर्छु भनेर चाहिँ भिडियो बनाइरहेको छु, भ्लग बनाइरहेको छु। पहिलो नम्बरमा मेरो चल्लाहरू चाहिँ चिया कराइरहेको छु, च्याप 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 गर्दै। अनि म भने चाहिँ अब सुँगुरलाई चारो पनि सकिएको छ, सुँगुरलाई चारो काट्न जाँदैछु। पानी परिरहेको छ आज असार 15 को दिन र म चाहिँ आज तपाईँहरूलाई डेली भ्लग देखाउन गइरहेको छु है त। कस्तो घिनलाग्दो भइरहेको छ भने वेदर पनि सिमसिमे पानी होइन। अब यहाँबाट मैले पानी चाहिँ लगेर जानुपर्छ बाल्टीमा र मेरो चारो पकाउने ठाउँ पनि यस्तो फोहोर भइरहेछ। अनि कुखुरा आएर यहीँ खोस्रिने होइन, यहीँ खेल्ने गर्छ। यहाँ राख्छु एकछिन यो मेरो चारो काट्ने। र यहाँ अहिले चारो सकिएको छ है। अब चारो चाहिँ यो पकाउँछु म। यसको लागि पहिलो नम्बरमा मैले के गर्नुपर्छ भन्दाखेरि भाँडा रेडी गर्नुपर्छ। किनभने यसमा चाहिँ हल्का माटो छ। फर्स्टमा यो धुनुपर्छ मैले पानीले यो रे। अब यो उठ्दैन, यो धुने हो पानी ल्याएर पहिलो नम्बरमा। यो चाहिँ हाम्रोमा सकिएको थियो, माथि तिमीहरूको सुँगुरले खाएन छ, अनि लगेर दिँदै तिमीहरूको खाँदा कि भनेर म पानी ल्याउँछु। तल्लो घरतिर जोडिदिएको थिएँ, अब हाम्रोमा जोड्छु। यहाँ आउँछ अब पानी। यहाँ चारो फर्स्टमा मैले त्यो कुभिन्डे धुनलाई पानी लानुपर्ने हुन्छ। यसमा राख्छु धोएर। श्रीमती, असल श्रीमती बिनाको जीवन केटाहरूको चाहिँ एकदम लथालिङ्ग हुने रहेछ क्या। अब श्रीमती ओखलढुङ्गा गएर छिन् तालिममा, अनि घरमा आफै खाना बना होइन, खानाको टुङ्गो नहुने, अनि सुँगुर कुखुरा होइन, अनि बढार कुरार लास्टै व्यस्त हुने श्रीमती भएदेखि सबै कुरा ट्याकट्याक हुन्थ्यो। श्रीमती नभएपछि आफै बनाउनु पर्छ, श्रीमती भए जस्तो हुन्न। राति हो कतिवटा हो। अब यसलाई भित्र भन्ने होइन, यो चारो पकाउने ठाउँ पनि लास्ट फोहोर भइरहेछ झन्डै। अहिलेलाई त चारो पुग्ने रहेछ यहाँ। झन्डै सुँगुरलाई ब्रेकफास्ट भइरहेछ तयारी। यो चाहिँ बासी हो, अहिले बसाउनलाई त्यहाँ रेडी छ। सुँगुर खोज जाने बाटो झार पलाएर फुर्सद नभएर। ओ के गर्दैछस् तिमीहरू? हँ? उता उता। यो चाहिँ बोसे है सुँगुर, पानीले यिनीहरूलाई पनि यस्तो बिजोग बनाइरहेछ। अब हेर्नु यस्तो मजाले सुतिसक्यो सुँगुर, पल्लक्क पल्टी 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 ल ल ल बिहोस भइजान्छ फेरि कोनाउँदाखेरि। यो लड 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 यो चाहिँ यस्तो लडिजान्छ कोनायो भने होइन, पुरा लडिजान्छ हो। खोइ यहाँ के भएको रहेछ यो, हेरौँ खोइ, सुत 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 सुत, यहाँ त घाउ पो भएको रहेछ यसको। ओ my God, के भएर यसको घाउ हो? यहाँ घाउ भएको रहेछ। सुत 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 सुत। यो के भन्छ, यो चाहिँ महा पर्सुवा छ, चाहिँ सुवानी छ। अब कुनमा लगाइदिउँ तिमीहरूलाई चारो? पानी परेर यो नि यस्तो भएको छ। ल के गर्नु, जोर किसान गरेर बस्नुपर्ने त स्थिति त खराब पो छ त। भोकाइस भोकाइस भोकाइस। ल अब चारो हालौँ यहाँ, चारो चाहिँ हाल्ने हो। यो बासी चारो अहिले म तातो पकाउँछु, यस्तो खान्छ। के छानेको अब चिसो छ छैन, त्यही खाँदै गर्न अहिले म तातो ल्याउँछु है। ल अब यो सुँगुरलाई चारो लगाइदिइसकेँ, म कुखुरा फुकाउँछु ल। हेर्नु है, ल उडेको हेर्नु है खुसीले। पानी परेर चाहिँ यिनीहरू पनि अल्छी गरेको हेर्नु न पानी परेको बेला। अब सिकुवामा सिधै चारो दिएन भने मान्छे खान्छ यिनीहरूले खुट्टा ठुङ्गेर। यिनीहरू पनि पानी परेकोले गर्दाखेरि अल्छी। सिकुवा हगेर चाहिँ कति पो हाल्नु यो सिकुवा पनि। अब सुरु गऱ्यो, फोनमा बोल्नु पऱ्यो भने भारे बासेर म भागतिर आएको हेर्नु अब यस्तो पछ्याउँछ यिनीहरूले, हेर्नु है यसरी यसरी पछ्याउँछ मलाई, चारो नदिउन्जेलसम्म यसरी पछ्याउँछ यिनीहरूले। ल हेर्नु पछ्याएको, अब पछ्याउँछ भुरुरु। जबसम्म म चारो दिन्न नि तबसम्म मलाई पुरै सेक्युरिटी गाह्रो गर्छ यिनीहरूले। जति हेरौँ त्यति कुटौँ पछ्याउँछ नै यिनीहरूले। हा हा हा, मलाई पछ्याएको पछ्याएको छ। अब म चारो काट्छु साथीहरू, सुँगुरलाई चारो काट्न थालेँ। यो चाहिँ कुभिन्डे फर्सी, तपाईँहरूलाई थाहा छैन भने यो सुँगुरको लागि एकदम पोसिलो चारो हो। अब यति बेला त खासमा नयाँ फल्ने बेला हुँदैछ होइन भर्खर, तर यो चाहिँ पुरानै हो किनभने यो हाम्रोमा थिएन, सकिएको थियो, माथि तिमीहरूकोबाट झारेको। अब चाहिँ म आगो फुक्न गइरहेको छु, चारो काटिसकेँ होइन। यत्तिकै ट्राई गरौँ है, बल्छ कि बल्दैन। यो आरा काटेको झुस छ यहाँ, र यो बाटो बले त काइदा हुन्थ्यो, तर यो बाटो खासै बल्ला जस्तो चाहिँ लागेन मलाई, हुँदै हुँदैन। अब चाहिँ म घरभित्र आगो फुक्छु। यहाँ छ घर, घरभित्र आगो फुक्नुलाई दाउराहरू लगेर जाँदैछु। कुखुराले पछ्याउनु छोडेकै छैन मलाई, हेर्नु है म जता जान्छु त्यता कुखुराहरू पछ्याइरहेछ। अनि यहाँ माथि चल्लाहरू पनि कराएको कराएको छ, पोथीवाला चल्लाहरू। अब यहाँभित्र ढुसी पलाइसक्यो घरभित्र पनि, श्रीमती नहुँदा घरमा नि ढुसी पलाइसक्यो टक्कसँगले होइन। यो कुखुराहरू हेर्ने मलाई पछ्याएको। अब यहाँ आगो फुक्न मलाई कतिको गाह्रो हुन्छ, let's see है। आगो फुक्ने हो, खाना बनाउने हो। सुँगुरलाई चारो बसाइसकेँ, चुल्हा नि कालो भइसक्यो, घर ढुसी परिसक्यो। किचन हो यो चाहिँ हाम्रो, टक्क छ यहाँ बुढीले मिलाएर राखेको। र घरभित्र चाहिँ बल्ल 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 आगो बल्ने सङ्केत देखियो। यो चुल्हाहरू पनि सबै कालो भइसक्यो। श्रीमती हुँदा दिनै पछि लिप्थिन्, अहिले त आगो बल्यो। अब खाना बसाउने हो चट्ट पारेर होइन।